नमस्कार, माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। ठूला दलहरू यति बेला गठबन्धनतिर लागिरहँदा साना दलहरू के गर्दैछन् त? अब आउने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता गराए पनि चर्चा कतिको कमाउँदैछन् त? यो विषयमा आज हामी कुराकानी गर्दैछौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका केन्द्रीय उपाध्यक्ष तारानाथ लुइँटेलसँग। लुइँटेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
साना दल भनिरहँदा एउटा खालको यहाँहरू छुटेर नयाँ पार्टी गठन गरेर अघि बढ्दै हुनुहुन्छ, स्वीकार्न मन लाग्छ सानो दलका सदस्य अथवा उपाध्यक्ष भनेर भनिरहँदा?
होइन, अहिले यो मुलुकको परिस्थिति र यो 62-63को आन्दोलनले ल्याएका यी गणतन्त्रहरूको जुन दिएको नेपाली जनतालाई उपहास, हाम्रो नेपाली जनताले अहिले त्यो कुरालाई अवधारणा गरेर अगाडि बढेका छन्। हामीलाई त्यो कुरामा हिंसाबोध छैन, किनभने हाम्रो नेपालमा हामीले 240 वर्षको राज संस्थालाई हामीले गुमाएका छौँ। यो गुमाउनु कारणै छैन। त्यस्तै हजारौँ हजारौँ वर्षको सनातन हिन्दू राष्ट्र हामीले गुमाएका छौँ। यो धर्मनिरपेक्ष हुनुपर्ने कारणै छैन। त्यसै कारणले हामीलाई हिंसाबोध छैन। हामी यो स्थापना गरेर नेपाली जनतालाई संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र यो नेपालमा हामी स्थापना गर्छौँ भनेर हामी अगाडि बढेका छौँ। हामी सानो दल हुँदैनौँ, केही वर्षपछि हामी ठुलो दल हुन्छौँ। यी दल सबै दलहरू ठुला दल भनाउँदा दलहरू पस्त हुन्छन्।
एक वर्ष पनि सायद भएको छैन कि सबै एकजुट भएर अब पार्टी मिल्यो, राप्रपा एकै भयो, जनताले पनि एकपटक राप्रपालाई भोट दिई हेरौँ न भन्नेसम्म पुगिसकेको अवस्था थियो,
होइन, यो सही हो, यहाँले सही कुरा राख्नुभयो। मैले मेरो सोचाइमा हामी राप्रपा नेपाल हुँदा हामीले एजेन्डाहरू स्थापित गर्न हामी अगाडि बढेका थियौँ। अझ यसलाई सशक्त रूपले अगाडि बढाउँ भनेर हामीले राप्रपासँग एलायन्स गऱ्यौँ। एलायन्स गरेर जब हामी एउटै भएर अगाडि बढ्यौँ, यसमा खिचतानी हुन थाल्यो। को ठुलो को सानो को म भन्ने धारणा नेताहरूमा पैदा भएको हुनाले र हिन्दू राष्ट्र राज संस्थालाई पाखा लाउने काम गर्न थालेको अवस्था देखिएको हुनाले हामीले पार्टी परित्याग गरेर नयाँ पार्टी हामीले गठन गरेको, हामी पार्टी गरेको होइनौँ, नयाँ पार्टी हामीले गठन गरेर हामी अगाडि बढेका हौँ। र यो दुर्भाग्य हो, नेपाली जनताले भनेका थिए, नेपाली जनताले यी कुराहरू अगाडि ल्याइरहेका थिए, किनभने अब यी दल ठुलो हुन्छ, यो नेपालमा राज संस्था स्थापना हुन्छ, सनातन हिन्दू राष्ट्र स्थापना हुन्छ। त्यसैले गर्दा अब अहिलेको दल भनेको यो राप्रपा नै हो। राप्रपा नेपाल राप्रपामा भएर एउटै गठबन्धन एउटै तयारी भएर हामी अगाडि बढेका थियौँ र नेपाली जनताले पनि विश्वास गरेका थिए। तर यो विश्वासलाई आघात दलका नेताहरूले गरेको हुनाले अहिले हामीले यसलाई पार्टी छोडेर हामी नयाँ पार्टी गठन गरेर अगाडि बढेका हौँ।
छुट्नु पर्यो अन्तत। नयाँ पार्टीका मुख्य एजेन्डा के त?
हाम्रो नयाँ पार्टीका एजेन्डाहरू हाम्रा 5-6 वटा छन्। हाम्रो एजेन्डाहरू एक नम्बरमा म यहाँलाई भन्न चाहन्छु, हाम्रो एजेन्डा एउटा बौद्ध, मुसलमान, किराँत लगायत सबै धर्मको सम्मान गर्दै नेपालमा पहिचानसहितको सनातन हिन्दू राष्ट्र कायम गर्ने हाम्रो पहिलो एजेन्डा हो। दोस्रो, राष्ट्र प्रमुख राज संस्था प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन गर्ने। राजा हाम्रो राज संस्था राष्ट्र प्रमुख हुनुपर्दछ। यो हिमाल पहाड तराई एउटै यसलाई जोड्ने यो राज संस्था हो, जसले गर्दा भोलि यो नेपाललाई एउटा नेपालीत्व देखाउने एउटा यो राज संस्था हो। 240 वर्षको राज संस्थालाई हामीले यसलाई अगाडि ल्याएका छौँ र प्रधानमन्त्री जनताले निर्वाचित गर्नुपर्दछ। तब त्यो निर्वाचित प्रधानमन्त्री भयो भने 5 वर्ष उसले देश चलाउँछ, देश विकास हुन्छ, भ्रष्टाचार न्यून हुन्छ भन्ने कुरा यसले देखाउँछ भन्ने कुरा राखेका छौँ। त्यसैले बौद्ध, मुसलमान, किराँत लगायतका सम्मान गर्दै सबै धर्मलाई हामीले सम्मान गर्दै एउटा पहिचानसहितको सनातन हिन्दू राष्ट्र आज नेपालमा हामीले स्थापना भयो भने विदेशीले पनि यसलाई स्वागत गर्छन् जस्तो लाग्दछ।
यो यति महत्त्वपूर्ण विषय छ नि यहाँहरूका एजेन्डाहरू।
अर्को म मेरो एजेन्डा भन्दैछु। 3मा भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने। भ्रष्टाचार अहिले हेर्नुहोस्, संस्थागत रूपले भ्रष्टाचार अहिले भएको हुनाले यसलाई अहिले हामीले न्यूनीकरण गर्ने, यसलाई भ्रष्टाचारलाई यसलाई हामीले अगाडि ल्याउन नदिने र नेपाली जनताले घर घरमा जो भ्रष्टाचारी छ त्यसलाई प्रवेश गर्न नदिने भन्ने हामीले आह्वान गरेर हामी अगाडि बढेका छौँ। 4मा कृषि उद्योग, जलस्रोत, पर्यटन विस्तार गरी सबै नेपालीलाई रोजगारी व्यवस्था गर्ने र विदेश जानुपर्ने बाध्यता जुन छ त्यसलाई हामीले अन्त्य गर्ने हामीले लिएका छौँ एजेन्डा। र 5मा हिमाल पहाड तराई मध्ये सबै नेपालीको स्वाभिमान र आत्मविश्वासको रक्षा गर्ने यी हाम्रा 5वटा एजेन्डा हामी नेपाली जनतामा लिएर गएका छौँ र हाम्रो यो चुनावीमा पनि यिनै एजेन्डाहरू हामी लिएर जनतामा जान्छौँ।
यी पाँचै एजेन्डा अत्यन्तै महत्त्वपूर्ण छन् हैन। जस्तो यहाँहरू सँगै भएर राप्रपा नेपालमै यति गठबन्धन गरेर अगाडि बढ्नु भएको भए त यी कुराहरू सायद सजिलै सम्भव पनि हुन्थ्यो होला। अहिलेको अवस्थामा सानो दल भएरै एजेन्डाहरू बोकिरहँदा यसको एउटा भनौँ न हामीले जे उद्देश्य राखेका छौँ त्यो पुरा हुने सम्भावना कति छ?
यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामीले 2064 सालको चुनावमा राज संस्था हिन्दू धर्मको मत हामीले गणतन्त्र जुन स्थापना भयो त्यस बेलाको त्यो चुनावमा हामीले 1 लाख मात्रै भोट पाएका हौँ। राप्रपा नेपाल कमल थापाको नेतृत्वमा हामीले 4 जना सभासद पाएका थियौँ। हामीले त्यो संविधान सभाको सभाभित्र हामीले हाम्रो एजेन्डा हिंताबोध नगरिकन राख्ने काम हामीले गऱ्यौँ र हामी जनतामा गयौँ। जाँदा हामीले 25 सिट 70को चुनावमा हामीले पायौँ। 25 सिट हामीले चुनावमा पाएपछि हाम्रा त्यस बेलाका तत्कालीन अध्यक्ष कमल थापाज्यूले उहाँले गणतान्त्रिक सरकारलाई समर्थन गर्नुभयो। पहिलो यो संविधानलाई निकास दिनु, प्रजातान्त्रिक संविधानलाई निकास उहाँले दिनुभयो, किनकि जबकि हाम्रा एजेन्डा स्थापित थिएनन्, हामी पलायन थियौँ, हामीले ती एजेन्डालाई माग गरेर हामी सडक र सदनमा बृहत रूपले आन्दोलन गरिरहेका थियौँ। त्यो अवस्थामा उहाँले त्यसलाई निकास दिनुभयो, ठिक छ। त्यसपछि उहाँले राष्ट्रपति र उपराष्ट्रपति, हामी राज संस्था भनेर हिँडेका छौँ, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा आउनुपर्छ भनेर हिँडिआएका छौँ। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिमा साक्षी बस्नुभयो। उहाँले त्यसमा त्यसै प्रधानमन्त्रीमा साक्षी बस्नुभयो। अर्को त्यसपछि सरकारमा जानुभयो। उहाँ सरकारमा गएपछि उहाँले पनि नेपालको सबैभन्दा उत्कृष्ट संविधान भनेर बेलायतमा, अमेरिकामा, जेनेभामा बोल्न थाल्नुभयो। यो संविधान सबैभन्दा उत्कृष्ट संविधान, जबकि हाम्रा एजेन्डा स्थापित नभइकन हामीले सडक र सदन हामीले छोड्नेवाला थिएनौँ, तर उहाँले यी कुरा राख्दै जानुभयो, सडकमा जानुभयो, उहाँ सरकारमा जानुभयो, सरकारबाट फेरि बाहिरिनुभयो, फेरि उहाँ सरकारमा जानुभयो। यी कुराले गर्दा र हामी हेर्नुहोस्, राष्ट्रियता भनेको सबैभन्दा ठुलो हो। घरमा घरको परिवार जेठो पालो सबैभन्दा ठुलो हुन्छ, यहाँलाई थाहा होला, त्यसको आज्ञा मान्नुपर्छ हामीले। हेर्नुहोस्, त्यसैले गर्दा उहाँले फेरि संशोधनमा जानु, म जान्न, उहाँ सरकार प्रचण्ड सरकारमा जानुभयो। मैले यो संशोधनमा म गएँ भने संशोधनमा म जान्न भनेर उहाँले त्यो कुरा फेरि राखेर उहाँ सरकारमा जानुभयो। पछि उहाँ गएपछि सरकारमा उहाँ जानुभयो। सरकारमा जानुभएपछि मैले ती 10 जना सभासदलाई राष्ट्रियता उसमा संशोधनमा जानु हुँदैन भनेर 10 जना सभासद लुकाउने व्यक्ति मै हुँ, म तारानाथ लुइँटेल मै हुँ। मैले उहाँहरूलाई लुकाएर राखेर यो संशोधन विधेयक फेल गराउने व्यक्ति मै हुँ। मेरा साथीहरू पनि हुन्छ, हामी छौँ।
आहा, अब
यसले गर्दाखेरि हामी पार्टी अब कमल थापाले अब यी हिन्दू राष्ट्र राज संस्थाका ऊहरू अब राख्न सक्नुहुन्न, ल्याउन सक्नुहुन्न, जनतामा जान सक्नुहुन्न। उहाँले राज संस्था र हिन्दू धर्मको बारेमा अब माला जपेर अगाडि बढ्नुहुन्न भन्ने, कहिले राजालाई गाली गर्ने, कहिले के गर्ने, उहाँ गरेपछि हामीले पार्टी छोडेर हामी अलग भएर हाम्रो बाटो लिएर एजेन्डा लिएर हामी जनतामा गएका हौँ।
अलग्यता पनि अडिग हुनुहुन्छ त्यसो भए।
अडिग चट्टान चाहिँ हामी अडिग छौँ। हाम्रो अध्यक्ष यस्तो हुनुहुन्छ कि उहाँ अर्थविद हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, उहाँ धेरै मन्त्रालयहरू उहाँले लिएर अगाडि बढ्नुभयो। उहाँ चट्टान चाहिँ उहाँ उभिनु भएको छ। हामी पनि चट्टान चाहिँ जनतामा जान्छौँ, जनतालाई यिनै कुरा राख्छौँ। जनताले एक दिन न एक दिन ए यो ठिक पार्टी रहेछ, यसलाई हामीले भोट दिनुपर्छ भन्ने कुरा जनतामा अवश्य हुन्छ। अहिले पनि हामी जनतामा गइरहेका छौँ। अहिले हाम्रो यो चुनावमा हामीले पहिलो चरणको चुनावमा हामीले 32 जिल्लामध्ये अहिले 28 जिल्लामा हामीले उम्मेदवार उठाएका छौँ र अहिले दोस्रोमा हामीले 45 जिल्लामा हामीले 42 जिल्लामा हाम्रा उम्मेदवारहरू उठाएका छौँ।
अब एकातिर लोकतान्त्रिक गठबन्धन, अर्कोतिर वाम गठबन्धन, यसरी ठुल्ठुला दलहरू एकजुट भइरहँदा यहाँहरूले चाहिँ अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ र अब आसन्न निर्वाचनलाई हेरिरहँदा अबको नतिजाले यहाँहरूको स्थानलाई चाहिँ कस्तो बनाउला त?
मलाई यो लाग्छ, यो लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनले यो मुलुकलाई एउटा शिकारको रूपमा लिनु। यो यहाँ हेर्नुहोस्, भ्रष्टाचार संस्थागत रूपले अहिले भ्रष्टाचार भएको छ। हेर्नुहोस्, यहाँ गुन्डागर्दी गर्ने जो छ, जो शक्तिशाली छ, जो पैसावाला छ, जो पहुँचवालालाई अहिले चुनावमा उहाँहरूले टिकट दिनुभएको छ। भोलि यसले यो नतिजा राम्रो ल्याउँछ भन्ने मलाई लागेको छैन। र मुलुकमा हेर्नुहोस्, 2047 सालको संविधान उत्कृष्ट संविधान यिनीहरूले भनेको 46 सालको आन्दोलनले एउटा बहुदलीय व्यवस्था आएको हो। त्यो बहुदलीय व्यवस्थाले 63 सालसम्म कुनै नेपाली जनताले निकास दिन सकेन। अहिले 62-63को आन्दोलनले गणतन्त्र आयो हेर्नुहोस्, गणतन्त्रलाई संस्थागत गर्न यिनीहरू दौडिएका छन्। 18,000 मान्छे मराउने काम गरेर नेपाली जनताको सम्पत्ति लुटेर नेपाली जनतालाई पलायन गराएर आज 12 वर्षको यो जनयुद्धले नेपाली जनतालाई के दियो? आज यो संस्थागत गराउने काम नेपाली काङ्ग्रेस एमाले यो गणतन्त्रलाई संस्थागत गरेर आज उहाँहरू यसरी अगाडि आउनुभयो। आज वाम हामी नेपालमा हामी कम्युनिस्ट शासन सञ्चालन गर्नु, कम्युनिस्ट शासन ल्याउँछौँ भनेर उहाँहरू अगाडि आउनुभएको छ। नेपालमा एकातिर हाम्रो छिमेकी देश चीन छन् भने एकातिर हाम्रो देश भारत छ। भारतसँग हाम्रो नजिक भएको नाताले दैतिक सम्बन्ध छ, हाम्रो सामाजिक आर्थिक व्यावहारिक सम्बन्ध हाम्रो नाका खुल्ला भएकाले भारत हाम्रो नजिक, हाम्रो सानो चिज पनि भारतबाट हामीले ल्याउनुपर्छ। चीन एउटा हिमाल पारीको भएकाले हाम्रो छिमेकी राष्ट्र चीन त्यत्तिकै छ। त्यसैले पृथ्वीनारायण शाहले भनेको कुरा हेर्नुहोस्, त्यति बेलाको परराष्ट्र नीति कति राम्रो थियो, दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भनेको अहिले पनि जगजाहेरै छ। दुई ढुङ्गा बिचको तरुल, यो परराष्ट्र नीति हिमाल पारी चीन छ, दक्षिणपट्टि भारत छ, दुइटै देशलाई सन्तुलन ल्याएर हामी अगाडि बढ्नुपर्छ। परराष्ट्र नीति भनेको यही हो भनेर पृथ्वीनारायण शाहले त्यति बेला भनेको कुरा अहिले पनि सान्दर्भिक मैले देखेको छु। त्यसैले यो वाम शक्ति र गठबन्धन शक्तिले यो मुलुकलाई पुनः निकास दिन्छ भन्ने मलाई विश्वास लागेको छैन। यसलाई राप्रपा राष्ट्रवादीले अहिले हामीले नै यसलाई निकास दिन्छौँ। अहिले हामी प्रस्त हौँला, हामी 5 वर्षपछि सबैभन्दा ठुलो पार्टी राप्रपा राष्ट्रवादी अगाडि आउँछ।
एउटा भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भनेर, त्यसकारण पनि हामी सँगै मिलेको अब एउटा आर्थिक क्रान्ति लिएर आउँछ, एउटा ठुलो परिवर्तन लिएर आउँछ भनेर अगाडि बढिरहनु भएको छ। त्यसबीचमा भ्रष्टाचारका मुद्दाहरू यहाँहरूले उठाइरहनु भएको छ होइन? के यहाँहरूका उम्मेदवारहरूले जित्नुभयो भने चाहिँ भ्रष्टाचार पूर्ण रूपमा निर्मूल हुन सक्ला?
हामी सशक्त रूपले हामी पहिलो जनतामा जान्छौँ, जनतालाई यी कुरा भन्दछौँ। हामीले भ्रष्टाचार यसरी यी अब हामीले यी व्यक्तिको नाम पनि हामी किटान गर्दछौँ। हेर्नुहोस्, भ्रष्टाचारी यी हुन् भने आज अख्तियार निकाममा छ, साना कर्मचारीहरूलाई उसले पक्रिन्छ, ठुलालाई पक्राउन सक्दैन, हिम्मत छैन, किनभने यो लगाम लागेको छ। हेर्नुहोस्, आज न्यायपालिका बर्बाद छ, कार्यपालिका बर्बाद छ, व्यवस्थापिका बर्बाद छ। किन यस्तो? आज नेपाली जनतालाई निकास दिने, नेपाली जनतालाई विकासको बाटोमा लैजाने र विकासको नाउँमा आज भ्रष्टाचार। हेर्नुहोस्, तपाईँलाई मलाई दुःख लाग्ला, तपाईँलाई भन्दा पनि हेर्नुहोस्, भ्रष्टाचार आज संस्थागत भएर गएको हुनाले 62, 66, 67मा हेर्नुहोस्, अर्थ मन्त्रालयले बिना शीर्षक मन्त्रालयले निकास गरेको त्यति बेलाको रकम हेर्नुहोस्, 250 करोड त्यति बेला निकास गर्यो, तर हेर्नुहोस् कहीँ विकास हुन सकेन, त्यो संस्थागत रूपले भयो। अहिलेसम्म हेर्यो भने अहिले 74मा गएर अर्थ मन्त्रालय निकास गरेको हेर्नु 280 अरब रुपियाँ अहिले हेर्नुहोस् निकास मन्त्रालयले रकम अन्तरण गरेको छ। हेर्नुहोस्, त्यो महालेखाले हेर्नुहोस्, बेरुजु हेर्नुहोस्, त्यो काली लाग्दो बेरुजु त तपाईँले सुन्नुभयो देख्नुभयो भने तपाईँ काली लाग्दो बेरुजु हेर्नुहोस्। मुलुकको यही यतिका लागि गणतन्त्र ल्याएको, यतिका लागि गणतन्त्र संस्थागत गरेको, नेपाली जनतालाई आज कसरी शान्ति सुरक्षा दिनुपर्ने, नेपाली जनतालाई विकासको पथमा लैजानुपर्ने। आज तपाईँ हेर्नु, यत्रो स्थानीय निकायको चुनाव भयो हेर्नुहोस्, अब हेर्नुहोस् यो सङ्घीयताको नाममा हेर्नुहोस्, प्रदेशहरू छन् हेर्नुहोस्, आज एउटा केन्द्रमा आज संविधान सभा बस्ने घर एउटा बनाउन सकेको छैन केन्द्रमा। आज भाडा तिर्दा 8 लाख महिनाको, 10 लाख महिनाको भाडा तिर्दा त्यो
नीतिगत रूपमा चाहिँ यहाँहरूको एजेन्डाहरू कसरी कार्यान्वयन होलान्, के छ प्रक्रियाहरू के छन् बताइदिन सक्नुहुन्छ?
होइन। हामी संस्था जनतामा जान्छौँ, यिनै एजेन्डा हामी लिएर जान्छौँ, हाम्रो घोषणापत्र पनि यिनै एजेन्डा हाम्रो रहन्छन् छन्। अहिले हामीले निकालेको घोषणापत्र पनि यही छ। यही हामी जनतालाई हामी सोच्छौँ यी ठिक छन्, जनताले छैनन् भने तिरस्कार गऱ्यो भने हामीले केही भन्नु छैन। तर हामी जनतामा निरन्तर रूपले हाम्रा एजेन्डा लिएर डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा उहाँ हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ। हामीले जिल्ला जिल्लामा हाम्रो सङ्गठन हामीले बनाएको छ, हामीले 75 जिल्लामा हाम्रो सङ्गठन तयार छ हाम्रो। यही हिसाबले हामी जान्छौँ, जनतालाई सोध्छौँ हामी, हेर्नुहोस् जनतालाई चाहे जनताले यी ठिक छन् भन्ने कुरा जनताले एक दिन न एक दिन स्वीकार गर्ने नै छन्। त्यसैले यो मुलुकमा संवैधानिक राज संस्था स्थापित गर्नुपर्छ, आउनुपर्छ, तब संस्थाका भ्रष्टाचार हुन सक्दैन। नेपाली हिमाल पहाड तराईलाई रोक्ने त्यही राज संस्था मात्रै हुन सक्दछ। र सनातन हिन्दू राष्ट्र हेर्नु, विदेशीको लागि, पर्यटनको लागि हेर्नु, हिमाल पहाड तराईलाई हामीले यी जुन जनजातिहरू छन् यिनीहरूको लागि पनि हामीले एउटा यो मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापित गर्नै पर्दछ र भोलिको दिनमा यी दलहरू यी मुद्दाहरूमा अनिवार्य अगाडि आउनुपर्छ मलाई लाग्छ।
यहाँहरूको अध्यक्ष एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँको उम्मेदवारीले त्यति चर्चा चाहिँ कमाउन सकेन नि, के कारणले होला?
होइन, उहाँ यस्तो हामी एउटा के अहिले मैले अघि भने नि, हामीले 32 जिल्लामा हामीले उम्मेदवारी दिएका छौँ। हाम्रो हेर्नुहोस् है, उहाँको नुवाकोट पहिलो उसमा पर्ने अवस्था हो। अहिलेको वाम शक्ति र प्रजातान्त्रिक शक्ति एक गठबन्धन यिनीहरू छुट्टा छुट्टै भएकोले हामीले कसैसँग नगरेर उहाँलाई हामीले उठ्नु भनेर उहाँ तयारी भइसक्नु भएको थियो, नोमिनेसन गरेर पनि जानुभएको थियो। पछि उहाँलाई होइन तपाईँ नउठ्नुहोस्, भोलिको दिनमा नेतृत्व लिएर अगाडि बढ्ने, भोलि संसदमा जानु पर्दाखेरि पनि नेतृत्व तपाईँले लिनुपर्छ, तपाईँले सम्हाल्नुपर्छ भनेर हामीले उहाँलाई रोकेको हो। उहाँलाई प्रत्यक्षमा चुनाव लड्न हामीले नदिएका हो।
अब समानुपातिकबाट उठिरहँदा चाहिँ यहाँहरूले सोचे जस्तै होला।
त्यसैले हुनसक्छ किन नेपाली जनतालाई हाम्रा मुद्दा बलिया छन्, यी मुद्दाहरू नेपाली जनताले देखेका छन्, हेरेका छन्, सुनेका छन्। यी मुद्दाहरू नेपालमा नभई हुँदैन भन्ने अब नेपाली जनतालाई यो स्वीकारेर यो अगाडि बढिसकेका छन्। र
अब आजको दिनमा जनताहरूले यहाँहरूको पार्टीलाई पत्याउने आधार के के त?
यिनै मुद्दाहरू हाम्रै पाँचवटा मुद्दाहरू जनताले पत्याउने हुन्। हेर्नुहोस्, 240 वर्षको राज संस्थालाई पाखा किन लाउनु पर्यो? हजारौँ हजारौँ वर्षको सनातन हिन्दू राष्ट्रलाई किन पाखा लाउनु पर्यो? तपाईँलाई म एउटा प्रश्न राख्छु। हेर्नुहोस्, करिब 70-72 देशमा क्रिस्चियन राष्ट्र छन्। हेर्नुहोस्, त्यो राष्ट्र त्यो धर्मले त्यो राष्ट्र चलेको छ त। हेर्नुहोस्, तपाईँ क्रिस्चियन राष्ट्रमा गएर हिन्दुत्वको कुरा गर्नुभयो भने तपाईँलाई त फाँसी दिन तयार हुन्छन्। त्यस्तै मुसलमान देश, मुस्लिम धर्म मान्ने देशहरू 50 देश छन्, ती देश मुस्लिमहरू छन्। तपाईँ पाकिस्तानमा गएर हिन्दू धर्मको तपाईँ प्रचार गर्नुहोस् त, तपाईँलाई हेर्नुहोस्, तपाईँलाई तर हाम्रो नेपालमा खुलेमखाल आज प्रचार प्रसार भएर रोक छैन। यस्तो जोसुकै आउन्, जसले जेसुकै गरून् त्यो मतलब छैन। त्यस्तै 10 देशमा, 10 देखि 12 देशमा बुद्ध धर्म मान्ने देश छन्। तपाईँलाई याद होला, सुन्नुभएको होला, श्रीलङ्कामा एउटा अमेरिकनले आफ्नो टाटो, बुद्धको टाटो लेखेर श्रीलङ्कामा जाँदा त्यसलाई श्रीलङ्काबाट निकाला गरियो। हेर्नुहोस्, त्यसैले पहिचान सहितको सनातन हिन्दू राष्ट्र नेपाल हो। 1.5 अरब हिन्दुत्व भएको विश्वमा आज 94% हिन्दुत्व भएको यो नेपाल आज किन यसलाई धर्म निरपेक्ष गर्नुपर्ने अवस्था हो? तपाईँले हेर्नुहोस्, तपाईँले दुःख लाग्छ, तपाईँ नेपाल
व्यापक रूपमा आन्दोलनहरू भए, नाराबाजीहरू भए, हिन्दु राष्ट्र चाहिन्छ भनेर धेरै सङ्घ संस्थाले समर्थन पनि गरे होइन, जनताहरू पनि ओर्लिए, तर अन्तत हिन्दु राष्ट्र भनेर संविधानमा त्यो कायम हुन सकेन।
त्यही कुरा त मैले है त्यो चुक्यौँ।
कहाँ चुक्यौँ त हामी?
पहिले हामीले पहिले संविधान सभाले संविधान निकास दिने बेलामा हामीले दिनु हुँदैन थियो। हाम्रा एजेन्डा त्यो संविधानमा नलेखेसम्म हामी निकास दिँदैनौँ भनेर हामी सडकमै आउनु पर्थ्यो। त्यस बेला हाम्रा एजेन्डाहरू लेखिनुपर्छ भनेर हामीले राष्ट्रपति उपराष्ट्रपतिलाई साँच्चै बस्नु हुँदैन थियो। त्यस बेला हाम्रो अध्यक्ष, तत्कालीन अध्यक्ष कमल थापाले विदेशमा जाँदाखेरि उत्कृष्ट संविधान यो छ भनेर उहाँले भनिनु हुँदैन थियो। हामी सडक र सदनमै आन्दोलनमा जानु पर्थ्यो। हामी आँधी बेरी साथ हामी आन्दोलनले स्थापित गर्थ्यौँ, सनातन हिन्दू राष्ट्र राज संस्था हामी स्थापित गर्थ्यौँ। तर उहाँ चुक्नुभयो। नेता हामीले भन्दा भन्दै पनि उहाँ चुकेपछि हामी बर्बाद भयौँ। हामी बर्बाद भएको कारणले अझ हामीले नयाँ पार्टी खोलेर हामी अगाडि बढ्नुपर्ने अवस्था सिर्जना।
आफ्नै नेतृत्वले धोका दिनुभयो।
यति यही हो। यतिका लागि हेर्नुहोस्, नेपाली जनताका घर घरमा हामीले किन रथयात्रा गऱ्यौँ, हामी जनता घर घरमा किन गयौँ, यो जनताले बुझेका छन्। हामी यसलाई निरन्तर रूपले हाम्रो एजेन्डा स्थापित गर्छौँ। जनताले एक दिन न एक दिन, मैले भने दोहोऱ्याएँ, एक दिन न एक दिन हामी स्थापित हुन्छौँ।
जायज छ, जस्तो कि नेपाल एउटा सनातन संस्कृतिको उद्गम स्थल पनि हो होइन, अब नेपाललाई हिन्दु राष्ट्र बनाउनु जायज कुरा पनि हो, तर किन त सम्बन्धित निकायले यसलाई सुन्नै चाहेन या बेवास्ता गरिरह्यो त?
कुरा यहाँलाई म राख्न चाहन्छु। हेर्नुहोस्, म हिन्दू राष्ट्र बचाउ समितिको अध्यक्षको पनि थिएँ म त्यस बेला। मैले तत्कालीन गिरिजा प्रसाद कोइरालालाई मैले ज्ञापन पत्र दिन गएँ। म थोरै म राख्दछु। ज्ञापन पत्र दिँदाखेरि मैले आफ्नो शब्द पढेर मैले उहाँलाई सुनाएँ र उहाँलाई मैले भने, तपाईँ मुलुकको प्रधानमन्त्री, तपाईँ बाहुनको छोरो, तपाईँ जनाइ लाउनुहुन्छ, तपाईँले यो मुलुकमा किन धर्मनिरपेक्षता गर्नुको कारण के, यसलाई तपाईँले तुरुन्तै यो फर्काउनु भनेर मैले उहाँलाई भने। हामी 40-50 जना गएका थियौँ। उहाँले भन्नुभयो, हेर्नुहोस् ताराजी, तपाईँले जटिल शब्द भन्नुभयो, ज्ञापन पत्रमा दिनुभयो, म यो हिन्दू राष्ट्र स्थापित नगरी मर्दिनँ भन्नुभयो उहाँले मलाई। उहाँलाई मैले धन्यवाद दिएँ, बधाई दिएँ। बधाई दिएर म निक्लिँदाखेरि उहाँले भन्नुभयो, ताराजी यही तपाईँले ओलीलाई पनि दिनुहोस् र उसलाई पनि दिनुहोस् है, सुभाष नेमाङलाई भन्नुभयो। मैले ओलीलाई दिइनँ, सुभाष नेमाङलाई दिएँ। तपाईँले किन यस्तो गर्नुभयो? तपाईँले यो मुलुक, तपाईँ पनि एउटा लिम्बूको छोरो, तपाईँ पनि किराँत धर्ममा पर्नुहुन्छ, तपाईँले किन यस्तो काम गर्नुभयो भनेर भन्दा उहाँले, मैले यो गरेको होइन, मलाई प्रधानमन्त्री क्वार्टरबाट गिरिजा प्रसाद कोइरालाले लेखेर पठाउनु, मैले पढेको मात्रै हुन् भन्नुभयो उहाँले। मैले केही गरेको होइन, मैले त्यो पत्र पढेको मात्रै हुँ उहाँले भन्नुभयो। आखिर के का लागि रहेछ? आज पश्चिमा मुलुकहरूको यो स्वार्थका कारणले उहाँहरूले यसलाई धर्मनिरपेक्षता गर्नुभयो। अरू केही होइन, स्वार्थका कारणले, पैसाको स्वार्थका कारणले आर्थिक प्रलोभनमा परेर उहाँले मुलुकलाई धर्मनिरपेक्षता गर्नुभयो, अरू केही पनि होइन। यति हो, म किटान साथ भन्न सक्छु, उहाँले आर्थिक प्रलोभनमा परेर धर्मनिरपेक्षता गर्नुभयो। नभए 94% हिन्दुत्व भएको देशमा आज किन धर्मनिरपेक्षता, कुन देशमा धर्मनिरपेक्षता छ बताउनु पर्यो नि त।
धर्मनिरपेक्षता लागू भएको पनि केही थुप्रै वर्ष भइसक्यो होइन। अब यो बीचमा हिन्दू धर्म बाहेकका अन्य धर्म मान्ने व्यक्तिहरूका लागि चाहिँ अबको दिनमा यति साँच्चीकै हिन्दू राष्ट्र भयो भने उहाँहरूलाई चाहिँ कस्तो प्रभाव पर्ला?
हामी सम्मान गर्छौँ सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र रहनुपर्छ, पहिचान सहितको। यो विश्वमा एक मात्र हिन्दुत्व, हेर्नु विदेशीहरू नेपालमा हिन्दू राष्ट्र पहिचान सहितको हिन्दू राष्ट्र छ अरे भनेर हेर्नुहोस्, सबैले विश्वास गरेको हेर्नुहोस्। सम्राट यहाँको राजा हाम्रो सम्राट हो, हेर्नुहोस् विश्वले सम्राट, नेपालको राजा सम्राट भनेको यो देश हो। यसलाई हामीले पाखा लाउनु पर्ने कारण गर्नुपर्ने कुनै केही छँदै थिएन। यसलाई फेरि पुनः यसलाई फर्काउनुपर्छ, ल्याउनुपर्छ। र यिनै दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू फर्किनुहोस्, हिन्दू राष्ट्र राज संस्था ल्याउनुहोस्, मेयोको रूपमा राज संस्था ल्याउनु पनि मुलुक अगाडि बढ्दछ। हेर्नुहोस्, नभए यो मुलुकलाई बर्बाद बाहेक अरू केही पनि हुन सक्दैन। नेपाली जनताले अब धिक्कार भन्न थालिसके। नेपाली जनताहरू हेर्नु देख्नुभयो अस्ति राजाले तिहारको दिन बोलेको शब्दहरू, ती शब्द शब्दमा हेर्नुहोस् आभास छ, तर दलहरूले यिनीहरूले त्यसलाई काट्न सकेनन्, भन्न सकेनन्, बोल्न सकेनन्। जनताहरू सडकमा मैनबत्ती बालेर निक्लिन थालिसकेको अवस्था छ।
पक्कै पनि हामी थप कुराकानी गर्दै जानेछौँ। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी एकीकृत राप्रपा राष्ट्रवादीका केन्द्रीय उपाध्यक्ष तारानाथ लुइटेलसँग कुराकानी गरिरहेका छौँ। थप कुराकानी एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ एकीकृत राप्रपा राष्ट्रवादीका केन्द्रीय उपाध्यक्ष तारानाथ लुइटेलसँग। जस्तो यहाँहरूले पनि उम्मेदवारी दिनुभएको छ, 35 32मा 28 जिल्ला पहिलो चरणमा, 45मा 42 जिल्ला यो दोस्रो चरणमा होइन। र अब यसमा चाहिँ यहाँहरूले कस्तो खालको एउटा जनतामा भ्रम हुन सक्छ भने कुन राप्रपा हो कुन राप्रपा एकीकृत हो, जनताले त छुटाउन नसक्ने भयो नि, भ्रम सिर्जना हुने भयो, मतदान गर्दा पनि बदर हुन सक्ने सम्भावना धेरै हुने भयो, यसलाई सोच्नु भएको छ?
सोचेका छौँ हामीले। त्यति बेला यो सबैभन्दा गलत त निर्वाचन आयोगको हो, यसरी दुई दुईवटा चिन्ह दिनु हुँदैन थियो, तर उहाँले नै यो के गर्न खोज्नु भएको हो, अब हामीलाई पाखा लाउन खोज्नु भएको होला जस्तो लाग्छ निर्वाचन आयोगलाई। यो हामीले 2073 साल चैत 16 गते हामीले पार्टी दर्ता गरेर हामी अगाडि आएका हौँ। हामीलाई जेठ 27 गते हाम्रो विधानमा हलो छाप लाएर निर्वाचन आयोगले दिएको हो। पछि एकैचोटि साउनमा यो पार्टी पशुपति शमशेरले पार्टी फुटाएर ल्याउनु भयो। पछि यसमा विवाद हुँदा हामीलाई चारपाटाभित्रको हलो, उहाँहरूलाई पशुपतिलाई गोलाकारभित्रको हलो, दुईवटा हलो यसरी दिएको हुनाले यो विडम्बना हो। तर हामीले भनेका छौँ हाम्रो चारपाटाभित्रको हलोमा मतदान गर्नुहोस्, यी एजेन्डाहरूलाई स्थापित गर्नुहोस् भनेर हामीले भनेका छौँ। हाम्रो 5वटा एजेन्डाहरू हामीले जनतामा पुर्याएका छौँ। जनता, नेपाली जनता सचेत छन्, नेपाली जनताले चारपाटाभित्रको हलोमा मतदान गर्नेछन् भन्ने कुरा मलाई विश्वास छ। यसमा भुलिँदैन जनताहरू, किन अब धेरै शिक्षित भइसकेको जनताहरू भएको हुनाले उहाँले चारपाटाभित्रकै हलोमा मतदान गर्नुहुन्छ, हामीलाई विजय गराउनुहुन्छ जस्तो लाग्छ।
अब यो तीन धारका राप्रपाभित्र भनौँ न आएका एजेन्डाहरू समान छन् त?
समान छैनन्। कमल थापाले लिएका एजेन्डाहरू अहिले अल्प यिनै एजेन्डा अल्प अल्प लिएर उहाँले हिँड्नुभएको छ। र पशुपति शमशेरले अब उहाँ गणतन्त्रको कुरा गरेर अगाडि बढ्नुभयो। हामीले पहिले गणतन्त्रमै थियौँ, हामी गणतन्त्रलाई हामी संस्थागत गरेर हिँड्छौँ उहाँले भन्नुभयो। अहिले राप्रपा राष्ट्रवादी प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा हाम्रा यिनै एजेन्डाहरू हामीले लिएर अगाडि बढेका छौँ। यसमा कुनै विवाद छैन, दुविधा छैन। अहिले पहिलो पार्टी राप्रपा राष्ट्रवादी नै हो, अर्को पार्टी त्यस्तो अब देखिएको छैन नेपाली जनतामा अहिले। र नेपाली जनताले भर विश्वास राप्रपा राष्ट्रवादीलाई गरिसकेको अवस्था छ।
अब यही भनिरहँदा अब यत्तिका धेरै चुनावमा विभिन्न पार्टीहरू उठ्ने गर्छन् होइन, त्यसमाथि पनि नयाँ अनुहारहरू पनि देखिन थालेका छन्, उनीहरूको पनि चर्चा परिचर्चा हुन थालेको छ। तर राप्रपा अथवा यी तिनै धारका जुनसुकै विधामा गए पनि पुरानै व्यक्तिहरू दोहोरिरहन्छन् नि, अलि नयाँ पुस्ताहरू पनि जस्तो यहाँहरूको एजेन्डाहरूतिर हिन्दू राष्ट्रका एजेन्डा, भ्रष्टाचार विरोधी एजेन्डाहरू छन्, ती एजेन्डाहरूतिर युवा पुस्ताहरू आकर्षित हुन नसकेका हुन्?
युवा पुस्ताहरू धेरै नै आकर्षित छन् हजुर यसमा। र हाम्रो अहिले पार्टीमा 10 जना PhD डाक्टरहरू हुनुहुन्छ र हस्पिटल का डाक्टरहरू पनि 5 जना हामी कहाँ हुनुहुन्छ, करिब 12-14 जना पिएचडी डाक्टरहरू हुनुहुन्छ। उहाँहरू आकर्षित भएरै आउनुभएको हो हेर्नु। र युवाहरू त सशक्त रूपले अहिले हाम्रो विद्यार्थी सबै विद्यार्थी सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन सशक्त रूपले हाम्रो करिब करिब 25वटा सङ्गठन अहिले सक्रिय छ, सक्रिय भएर अगाडि बढिसकेको अवस्था छ। यसले गर्दाखेरि हामीलाई कुनै हिंसाबोध छैन। हामी कुनै अब यो एजेन्डा स्थापित हुन्छ कि हुँदैन, यो हुन्छ भन्ने कुरा हामीलाई हिंसाबोध छैन। हामी सबै जनताहरूमा पुगिसकेको र हाम्रा कार्यकर्ता साथीहरू सबै पुगिसकेको हुनाले हाम्रा यी 5वटा एजेन्डाहरू चारपाटाभित्रको हलोमा छाप लगाएर हामीलाई म्यान्डेट दिन्छन्, मलाई विश्वास, भर विश्वास लागेको छ मलाई।
अब यो चारपाटा भित्रको हलो चिन्हमा मतदान गरेर जनताले यहाँहरूलाई केही स्थान दिनुभयो भने हिन्दु राष्ट्रको एजेन्डाहरू अझै बच्लान् होइन? तर यदि जित्नु भएन, कुनै पनि सिट हात पार्न सकिएन भने हिन्दु राष्ट्रको मुद्दा अब कतातिर जान्छ?
हामी निरन्तर, हामीले अहिले जित्यौँ, हामीले यी हिन्दू राष्ट्र राज संस्थाका मुद्दाहरूमा हामी अगाडि आउन सकेनौँ र जनताले हामीलाई म्यान्डेट, हामी निरन्तर जान्छौँ, जनतालाई हामी सम्झाउँछौँ तपाईँले के गर्नुभएको, 240 वर्षको राज संस्था तपाईँले हजारौँ हजार वर्षको सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर तपाईँले अहिले के पाउनुभयो, हामी जनता भन्छौँ। पृथ्वीनारायण शाहले भनेको अहिले पनि त्यो दिव्य उपदेश अहिले पनि हेर्नु, हामीलाई हेर्नुहोस्, सबै नेपाली जनताको लागि एउटा खुसी देखिएको छाएको छ। 4 जात 36 वर्णको फुलबारी, त्यो 4 जात 36 वर्णको हामी फुलबारीमा हामी रमाएर यसलाई बनाउनु पर्ने हाम्रो कर्तव्य हेर्नु। 107 जात जाति छौँ यो नेपालमा, यी जात जातिले हामीले फलाउने फुलाउने काम हाम्रो। दुई ढुङ्गा बिचको तरुल कति राम्रो परराष्ट्र नीति हेर्नु त, यो दुईटालाई हामीले संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यस बेला पृथ्वीनारायण शाहले भनेको घुस लिने र दिनेलाई, घुस दिने पनि लिनेलाई पनि देश निकाला गर्नुपर्छ, त्यस्तो व्यक्तिलाई कडा कारबाही गर्नुपर्छ। त्यस बेला हेर्नु 240 वर्ष अगाडिको कुरा हो। यी कुराले गर्दा यी कुरा सान्दर्भिक छन्। नेपाली जनताले यसलाई गहन जिम्मेवारी साथ बोध गर्छन् भन्ने कुरा मलाई विश्वास छ र हामी विश्वास भएर हामी जनतामा गएका छौँ।
हिजो समानुपातिकको नाम दर्ता भइरहँदा पनि 6000 भन्दा बढीको उम्मेदवारी दर्ता भएको छ। यति धेरै नेता, यति धेरै उम्मेदवार यो देशमा, कहिलेकाहीँ जनताहरू पनि सोच्दा हुन् त्योभन्दा त एउटा राजा नै हाम्रो लागि राम्रो हुन्थ्यो, एउटा राज संस्था राज परिवारले नै हाम्रो चाहिँ शासन गरिदिए देश राम्रो हुन्थ्यो भन्ने पनि सोच्ने जनताहरू हुनुहुन्छ होइन? अब सम्भावनाको कुरा गरौँ, राज संस्था फेरि फर्किन सक्ने सम्भावना यहाँहरूको नजरमा कस्तो देखिन्छ?
फर्किन्छ, एक राज संस्था नआए यो मुलुकै रहँदैन, मुलुक रहन नसक्छ। तपाईँलाई म याद दिलाउँ, विश्वेश्वर प्रसाद कोइरालाले एयरपोर्टमै भारतबाट निर्वासनपछि नेपालमा फर्किँदा उहाँले राज संस्था राजाको घाँटी र मेरो घाँटी तल र माथि, यो मुलुकमा राज संस्था भएन भने यो मुलुक नरहन पनि सक्छ। यहाँ सुकिला मुकिला गाडी चढेर आफ्ना श्रीमतीहरूलाई मौज मस्तीका साथले फरिया गुरुङ किनेर यिनीहरू हिँड्छन्, तर प्रजातन्त्रका लागि लडाइँमा यिनीहरू अगाडि बढ्दैन। त्यसैले यो मुलुकमा राज संस्था रहेन भने नेपाल नरहन सक्छ भनेर त्यति बेला बिपीले नै भनेको त्यो कुरा सान्दर्भिक छ। त बिपीले भनेको आज बिपीका कुराहरू उहाँहरू लिएर जान सक्नुहुन्न। उहाँले गणतन्त्रलाई कसरी संस्थागत गरौँ, कसरी मुलुकलाई भ्रष्टाचारबाट चुर्लुम्ब डुबाउँ, अघि मैले भने त्यत्रो हेर्नुहोस् महालेखाको प्रतिवेदनलाई तपाईँ हेर्नुभयो भने काली लाग्दो त्यो प्रतिवेदन। यसले गर्दाखेरि मुलुक आज कहाँ, हामी कहाँ थियौँ हिजो, छातीमा हामीले हात राखेर हामी हिँड्यौँ। हामी राज संस्था हुँदा मुलुकको कस्तो अवस्था थियो, हिन्दू धर्म हुँदा मुलुक कस्तो अवस्था, कुनै कसैको धर्मलाई अपहेलना गरेको थिएन, सबै धर्महरू अम्ब्रेलाको रूपमा रहेको थियो। आज हेर्नुहोस् त काली लाग्दो, हेर्नुहोस् देशमा काली लाग्दो आज भ्रष्टाचार हेर्नुहोस्, 4 वर्ष भइसक्यो सडक भत्काएको, आजसम्म जनताको उसमा खेलबाड हेर्नुहोस्, तपाईँ देख्नुभएको छैन, जहाँ जहाँ तपाईँ धुलो धुलो बाहेक तपाईँ केही खान पाउनुहुन्न।
फेरि भन्नेहरू भन्लान् नि, जस्तो एक दशकभन्दा बढी समय त राज संस्था बिना नै देश चलिसक्यो, कति पहुँच नपाएकाहरूले पहुँच पाइसके।
सरी त्यो यो विडम्बनाको कुरा छ। राज संस्था नहुँदाखेरि मुलुक चलाइ, घर परिवार तपाईँको घरको बुवा नहुँदाखेरि पनि त तपाईँले घर, तर घरको मालिक नभएपछि घर राम्रो हुँदैन त। लथालिङ्ग, आज लथालिङ्ग चाला भत्ताभुङ्ग देश भइरहेको छ। यो ट्र्याकमा देश चल्न सकेको छैन, शान्ति सुरक्षा अमन चैन यो मुलुकमा छैन। अस्ति दिनदाडै तपाईँ एकजना उसलाई मारियो, उद्योगकर्मीलाई मारियो, आज खोइ त्यसको एउटा मार्ने मान्छे पत्ता लगाउन यो सरकार सक्दैन भने तपाईँ भन्नुहोस् त। भर्खर अस्ति हेर्नुहोस् बालकृष्ण ढुङ्गेललाई आज जेल चलान गर्यो, बल्ल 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 त्यही पनि त्यसको विरोध हेर्नुहोस् त। एउटा व्यक्तिले एउटा व्यक्तिको ज्यान लिन्छ भने त्यो व्यक्तिलाई कारवाही नगर्ने हो भने त्यो न्यायालय कहाँ छ? आज न्यायालय हेर्नुहोस् त, न्यायालयमा कुनै व्यक्तिले कसैको न्याय दिँदाखेरि न्याय पार्टीले भनेको मान्छे भएन भने त्यसलाई अख्तियार, त्यसलाई ऊ लाउने गरेको छ। हेर्नुहोस् त, यो पनि हो र। आज कार्यपालिका हेर्नुहोस् त, व्यवस्था, आज कर्मचारी तन्त्र हेर्नु, कर्मचारीले कसैको काम गर्न सक्दैनन्, गर्दैनन्।
आज मन्त्रीले भनेको टेर्ने अवस्था छैन। मुलुकले पाएको यही हो त। आज 18,000 मान्छे मारेर जनताको सम्पत्ति लुटेर खाएर जनतालाई पलायन गराएर आज यतिका लागि नेपालमा गणतन्त्र ल्याएको हो र? गणतन्त्र यतिका लागि संस्कार गर्न खोजेको हो र? यो होइन नि। तर नेपाली जनतालाई हेर्नुहोस्, तपाईँलाई म अहिले भन्न चाहन्छु, विदेशमा नेता दुखी छन्, हेर्नुहोस्, नेपालमा नेता सुखी छन् तर जनता दुखी छन्। दुःख लाग्दो कुरा, विडम्बना कुरा। हेर्नुहोस्, 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। आज गणतन्त्र भएका देश हेर्नु, इथोपिया हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् त, जर्जर खान नेपाल। आज संहिताको नाराले आज हाम्रो नेपाल त्यही अवस्थामा पुग्ने अवस्था भइसकेको छ, देखिसकेको छ। हेर्नुहोस्, टड्कारो। तपाईँ स्थानीय कर अब लाग्दाखेरि जहाँ फापर पनि उब्जानु हुँदैन, त्यसले त्यो कर कसरी तिर्न सक्छ? त्यो व्यक्तिले, त्यो किसानले त्यो कर कसरी तिर्न सक्छ? त्यो नगरपालिका कसरी अगाडि बढ्न सक्छ? हेर्नुहोस् त, जहाँ गाउँपालिका अगाडि बढ्न नसक्ने ठाउँमा त्यहाँ नगरपालिका बनाइएको छ। त्यस्तो अवस्थाले गर्दा हेर्नुहोस् विडम्बना यो त। हेर्नुहोस्, तपाईँ हामीले सर्लङ्ग देखिन्छ, यो केही दिनमा देखिन्छ। नेपाली जनता धिकार, हामी कुन अवस्थामा नेपालमा जन्मेछौँ, हामी विदेशमा बरु जन्मिएको हुन्थ्यो भन्ने कुरा नेपाली जनताले सोच्न थाले। त्यसैले
त्यो नसोचुन् भन्नका लागि चाहिँ राप्रपाकै कुरा गरौँ, समग्र यहाँ पूर्व गठबन्धनमै रहिरहँदाकै कुरा गरौँ। पटक पटक यहाँहरूको नेतृत्वहरू त सरकारमा पुग्नु भएको छ, मन्त्री हुनुभएको छ, तर पनि त आंशिक रूपमा भए पनि केही परिवर्तन त आउनु पर्थ्यो।
त्यही हो, यही कुरालाई हामीले विरोध गऱ्यौँ। हाम्रो सरकारमा जानु हुँदैन, हामी सडक र जनतामै जानुपर्छ भनेर हामीले विरोध गरेका हौँ। हाम्रो अध्यक्ष, त्यो तत्कालीन अध्यक्ष कमल थापालाई उहाँले यो कुरा मान्नु भएन। उहाँ सरकारमा लगातार जानुभएकाले हामी यी एजेन्डा स्थापित गर्नका लागि हामी राप्रपा राष्ट्रवादी प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा पार्टी गठन गरेर हामी अगाडि बढेका हौँ। यिनै एजेन्डालाई हामी चट्टान झैँ हामी उभिएर हामी अगाडि बढ्छौँ, स्थापित गरेर छोड्छौँ। हामी हिंसाबोधमा रहँदैनौँ। जनतालाई हामीले हँसिलो खुसिलो र जनतालाई हामीले अनुहार दिन्छौँ। हेर्नुहोस्, 40 लाख युवाहरूलाई हामी विदेशबाट नेपाल 10 वर्षभित्र फर्काउँछौँ भन्ने हाम्रो चाहना, हाम्रो अध्यक्षको मार्ग दिशा त्यही छ। अब यो मुलुकमा पृथ्वीपथ भएन भने सबैले अनुसरण गरेर पृथ्वीपथलाई लिएर हामी अगाडि बढ्नुपर्छ। यो बढ्न सकिएन भने यो मुलुक दुर्भाग्यपूर्ण हुन्छ, मुलुक अगाडि बढ्न सक्दैन।
अब गणतन्त्र आइसकेको मुलुक हो, कति विकास भयो होलान्, कति कुराहरू बिचमै रोकिए होलान्, कति यहाँले भन्नुभयो जस्तै पारदर्शी रहेनन्, होइन? अब यो बिचमा हामी अगाडि बढ्दैछौँ, यसरी निर्वाचन आउँदैछ, हामीले पनि उम्मेदवारी दर्ता गराएका छौँ। अब यहाँहरूको आशा के त, जनताहरूले कसरी बुझिदिउन्?
पहिलो कुरा विकास हुनु पर्यो, जनताको हँसिलो अनुहार जनतालाई बनाउन सक्नु पर्यो, भ्रष्टाचारलाई निर्मूल बनाउन सक्नु पर्यो, भ्रष्टाचार हुनु दिनु भएन र युवाहरू विदेशबाट नेपालमा फर्काउनु पर्यो, नेपालमै रोजगारी दिनु पर्यो। तपाईँलाई हेर्नु दुःख लाग्दो कुरो, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुँदा हेर्नु नेपालमा 18वटा संस्थान थिए। हेर्नुहोस्, ती संस्थानहरूमा धेरै युवाहरू काम गर्थे, धेरै महिलाहरू काम गर्थे त्यहाँ, धेरै मजदुरहरू काम गर्थे त्यहाँ। ती अवस्था रहेन। हेर्नुहोस्, विराट र जुट मिल हेर्नु, त्यहाँ करिब करिब 15,000 20,000 त्यहाँ मजदुरहरू थिए, त्यो बेचेर खाए कौडीको मूलमा। हेटौँडा कपडा कारखाना त्यहाँ 10,000 मजदुर थिए, बेचेर खाए त्यो कौडीको मूलमा। जुत्ता कारखाना, बाँसबारी जुत्ता कारखाना त्यो बेचेर खाए त्यो। हेर्नु, निर्यात धान चामल कारखाना त्यहाँ थिए। आज धान चामल हेर्नु नेपालबाट भारत पठाइन्थ्यो, विदेश पठाइन्थ्यो, आज हेर्नु विदेशबाट ल्याउनु पर्ने अवस्था, कति विडम्बना छ हेर्नुहोस् त। कृषि सामग्री संस्थान हेर्नुहोस्, आज त्यहाँ 5,000 कर्मचारीहरू थिए, मजदुरहरू थिए।
तपाईँको व्यक्तिगत योगदान के रहला, मलाई त्यो पनि बुझ्न मन लाग्यो।
यस्तै 18वटा संस्थान बेचेर
यहाँले जस्तो काठमाडौँ क्षेत्र नम्बर 1बाट समानुपातिकमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ, यहाँले आफ्नो व्यक्तिगत तवरबाट चाहिँ के गर्न सक्नुहुन्छ यो क्षेत्रका लागि?
मैले त अहिले म न सरकारमा गएको पनि छैन, मैले जनतालाई यिनै कुरा राखेको छु। अहिले हाम्रो क्षेत्रबाट कृष्ण कुमारी प्रधान उम्मेदवार हुनुहुन्छ, उहाँलाई उम्मेदवार बनाएको छ हामीले। म समानुपातिकमा छु। मैले करिब 75 जिल्लामा जानुपर्ने अवस्था मेरो भएको कारणले गर्दा र अध्यक्ष र मन्त्री यी जिल्लाहरूमा हामी बाँडफाँड भएर हामी जान्छौँ, त्यो कारणले गर्दा मैले समानुपातिक दिन मैले दिएको हुँ। मैले 1 नम्बर क्षेत्रलाई हेर्नु ढल, खानेपानी विकास, त्यहाँका जनतालाई गर्ने काम, हस्पिटल, सुरक्षाको व्यवस्था मैले अहिले पनि आफ्ना बल तलले मैले काम गरेको छु। मेरो श्रीमती सभासद थिइन् राप्रपा नेपालबाट, सीता लुइँटेल हुनुहुने, उहाँको पाउने संसद कोषको रकम त्यही क्षेत्रमा मैले हालेँ, स्कुलमा हालेँ, मन्दिरमा हालेँ, स्कुल बनाइयो, मन्दिर बनाइयो, सडकमा हालियो।
यिनै कुराहरूले अगाडि बढेको छौँ। नेपाली जनताले मलाई त्यहाँ मेरो बसाइ पनि त्यही क्षेत्र हो भएको हुनाले मलाई किन नउठेको भनेर बारम्बार भने यो अवस्थाबाट म उठेको छैन। म अब आउने दिनमा तपाईँहरूको साथ सहयोगबाट म उठ्दछु। हामीलाई अहिले भोट दिनुहोस्, चारपाटाभित्रको हलोलाई भोट हाल्नुहोस्। तपाईँहरूलाई समानुपातिकमा पनि प्रत्यक्षमा पनि भने बारम्बार मैले भनेको छु। पर्सिदेखि हामीले प्रचारमा हामी अगाडि बढ्दछौँ र एक नम्बर क्षेत्रको जनतालाई हँसिलो अनुहार खुसी बनाउने काम मेरो रहनेछ। हुन्छ पनि
सानो पार्टी भइरहँदा एउटा इख पनि रहन सक्ला, कतिपयले अब साना पार्टीलाई भन्दा पनि हाम्रै दिन छ अहिले, हामी झन् बलियो भएका छौँ भन्नेहरू पनि होलान्। यहाँहरूलाई असम्भव भनेर भनिरहनेहरूका लागि चाहिँ के छ त जवाफ?
सजिलो त्यस्तो अवस्था छैन। हामीले हिंसाबोध राखेका छैनौँ, हाम्रो पार्टीले हिंसाबोध राखेको छैन। हामीले यिनै मैले अघि पनि यहाँलाई भने पृथ्वी पथ, पृथ्वीनारायण शाहले ल्याएका एजेन्डाहरू, पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशलाई अनुसरण गरेर हामी नेपाली जनता सबै त्यसैमा फर्किनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। पृथ्वी पथलाई हामीले लिएर अगाडि बढ्यौँ भने यो मुलुक स्वर्ग जस्तै हुन्छ। हेर्नुहोस्, हामी स्वर्ग बनाउनलाई हामी सबै काङ्ग्रेस, एमाले, माओवादी छातीमा हात राखेर यो कुरा ठिक हुनु भनेर अब अगाडि आउनुपर्ने अवस्था छ। म एउटा व्यक्तिले बोलेको मात्रै होइन, यो यही कुरा लागू भएर अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्दछ। र हाम्रा छिमेकी देश चिन उत्तिकै ठुलो छन्, भारत त्यत्तिकै ठुलो छ। बिचमा हामीले सन्तुलन गरेर दुवै देशलाई परराष्ट्र नीतिमा सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, र लम्पसारवादको नीति ल्याउनु हुँदैन म भन्न चाहन्छु। लम्पसार हेर्नुहोस्, एउटा सहसचिव एउटा राजदूत आउँदाखेरि होटलमा लम्पसार बाद गरेर लर्को लगाएर भेट्न जाने अवस्था, त्यो अवस्था किन जन्मियो, किन ऊ हो? आज हेर्नुहोस्,
यहाँहरू केही परिवर्तन खोज्दै हुनुहुन्छ।
हामी यो चाहन्छौँ, हामी लम्पसारवादमा हामी रहन सक्दैनौँ र यो लम्पसारवादलाई उनीहरूले हटाउनुपर्छ, यही मुलुकमा उब्जिएको चिज उब्जाउनुपर्छ, नेपाली जनतालाई दिनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
हुन्छ
हेर्नुहोस्, धन्यवाद छ।
हुन्छ, समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारानाथ लुइँटेल, जो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको, र उहाँहरूले अहिलेको निर्वाचनमा पहिलो चरणमा 32 जिल्लामा 28 क्षेत्रमा उहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ भने 45वटामा 42 क्षेत्रमा उहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ। तर साना दलहरूले अबका दिनमा कस्तो स्थान पाउँछन् यो विषयमा पनि प्रश्नवाचक उभिरहेको छ। र हामी आज भने माउन्टेन संवादबाट बिदा हुने तर्खर गर्दैछौँ। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरू माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।